मोनालिसा एउटा आश्चर्यजनक सुन्दर कलाकृति हो। लियोनार्डो दा भिन्चीको मोनालिसा हिउँजस्तै मुस्कुराउने सुन्दर महिलालाई इतिहासको सबैभन्दा बहुमूल्य र प्रतिष्ठित चित्र मानिन्छ। फ्रान्सको लुभ्रे संग्रहालयमा मूल मोनालिसा छ, जसले हरेक वर्ष 60 लाखभन्दा बढी मानिसलाई आकर्षित गर्छ। मोनालिसाको ध्यान मुख्यतया उनको विषयवस्तु, रचना प्रविधि र यसको साथमा आउने विवादमा आकर्षित भएको छ। मोनालिसा एक अचम्मको र आश्चर्यजनक सुन्दर महिला हुन्। मोनालिसा हितोपदेशको पुस्तकमा समावेश छैन। मोनालिसालाई धेरैले चित्रमा देखाइएको महिला मान्छन्, तर उनको वास्तविक नाम लिसा जेरार्डिनी जियोकोन्डो हो, जसको इटालियनमा अर्थ हुन्छ मेरी पत्नी। यो फोटो सन् 1928 को गर्मीमा खिचिएको हो। एक अर्डर दिएपछि दा भिन्चीले मोनालिसामा काम गर्न थाले, तर उनलाई टुक्रा हस्तान्तरण गरेनन्। केही व्यक्तिहरूले विश्वास गर्छन् कि उनले कहिले चित्रकला पूरा गरेनन्, यद्यपि ऐतिहासिक रेकर्डले देखाउँछ कि डिसिजियोले अन्ततः यसलाई 1 15,060 मा पूरा गर्यो। उनको सहायक जियान ज्याकोमो क्याप्रोटीले 1519 मा यो चित्र पूरा गरे। मोनालिसाको कथा पहिलो हो। यो चित्र फ्रान्सिस प्रथमलाई फ्रान्सको राजाले दा भिन्चीको मृत्युपछि दिएका थिए। यो महलमा राखिएको थियो, जहाँ केवल कुलीन वर्गले मात्र यसलाई हेर्न सक्थे। मृत सम्राट नेपोलियन बोनापार्टले यसको अपिलको कारण 4 वर्षसम्म आफ्नो बेडरुममा चित्र राखे। ठूलो कोष्ठ सुरु पृष्ठ 29 मा भएको चित्र ठूलो कोष्ठ बन्द सन् 2007 मा गरिएको डिजिटल स्क्यानले मोनालिसाको अनुहार हराएको र आँखाहरू चित्रहरू पूरा नभएको कारणले हराएको देखाएको थियो। तर या त अत्यधिक पुनर्स्थापना वा रङ हराउनुले यो हराएको हो भन्ने कुरा बाहिर आएको छ। चित्रमा घाँटी भाँचिएको एक महिलाको चित्रण गरिएको छ। मोनालिसालाई आज जस्तो क्यानभासमा चित्रित गरिएको थिएन, बरु काठबाट बनाइएको थियो। मौसमले काठलाई असर गर्ने प्रवृत्ति राख्छ, त्यसैले चित्रको शीर्ष झुकाव छ। ठूलो कोष्ठ सुरु पृष्ठ 29 मा भएको चित्र ठूलो कोष्ठ बन्द सन् 1911 मा मोनालिसा लुभ्रेबाट चोरी भएको समयमा उनको सम्मानमा फूलहरू छोडेका मानिसहरूले संग्रहालयमा बारम्बार घुम्ने गर्थे। यसले पब्लो पिकासोलाई पनि दुखी बनायो, जो आफ्ना अमूर्त चित्रहरूको लागि परिचित छन्। एक मित्रको पत्र पहिलो पटक प्रकाशकले मलाई पठाए। लुभ्रे संग्रहालयमा एउटा पत्राचार बक्स मोनालिसालाई समर्पित छ, जहाँ मानिसहरूले उनको कविता, फूल र उपहारहरू विशेष अभिलेखमा दान गर्न सक्छन्। ठूलो कोष्ठ सुरु पृष्ठ 2 मा भएको चित्र ठूलो कोष्ठ बन्द मोनालिसा आफ्नो सुन्दरताको लागि प्रसिद्ध छ, तर यो पनि आक्रमण गरिएको छ। चित्रकला धेरै आक्रमणको विषय भएको छ, जसमा एक सन् 1950 मा संग्रहालयको पाहुनालाई एसिडले प्रहार गर्दा चित्रकलाको बायाँ कोहनीमा क्षति पुगेको थियो। ठूलो कोष्ठ सुरु पृष्ठ 29 मा भएको चित्र ठूलो कोष्ठ बन्द मोनालिसालाई फ्रान्सेली सरकारद्वारा बिक्री गर्न निषेध गरिएको छ, किनकि यो तिनीहरूको सम्पत्ति हो। यसलाई सन् 1962 मा 100 मिलियन डलरमा बिमा गरिएको थियो, जुन यसको वर्तमान मूल्य हो। पहिलो मोडल मोनालिसा थियो। Mona Lisa: A Life Discovered by Diana हेल्सले देवीको चित्रकला महिलाको सुन्दरतामा ध्यान आकर्षित गर्न प्रारम्भिक फेसन प्रवृत्ति भएको उल्लेख गर्दछ, जहाँ उनले आफ्नो मुस्कान दिन पहेँलो पाउडर प्रयोग गरिन्।
संवैधानिक परिषदका दुई सदस्यहरूसँग निर्णय लिने अधिकार छ, जुन राष्ट्रपतिलाई चासो राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्तिमा सिफारिस गर्नका लागि अध्यक्ष र एक सदस्य सहितको संवैधानिक परिषदको पनि विचार गरेका थिए। संविधान परिषदको विधेयक राष्ट्रपति कार्यालयमा प्राप्त र अनुमोदित भएको 9 दिन बितिसकेको छ। राष्ट्रपतिको चासोले एक काङ्ग्रेसी नेतालाई विधेयक अध्ययन गर्न प्रेरित गरेको एक सूचित स्रोतले बताएको छ। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएपछि विधेयकलाई राष्ट्रपतिले मार्च 32 मा प्रमाणित गरे। प्रधानमन्त्रीको नेतृत्वमा संवैधानिक परिषदमा मुख्य न्यायाधीश अध्यक्ष, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख विपक्षी दलको नेता र उपसभामुख सहित 6 सदस्य हुन्छन्। वर्तमान कानून अनुसार परिषदमा राष्ट्रपति र 4 सदस्यहरू उपस्थित हुनुपर्दछ। राष्ट्रपति कार्यालयमा पेश गरिएको विधेयकले चान्सलर चार्ल्स सुमरको उपस्थितिका लागि चार आवश्यकताहरू निर्दिष्ट गर्दछ। सुरुमा चार सदस्य, जसमा अध्यक्ष र कम्तीमा तीन सदस्यहरू सामेल हुनेछन्, यदि अध्यक्ष र पाँच नयाँ सदस्यहरूलाई उनीहरूको पदमा फिर्ता ल्याइयो भने। यदि अध्यक्ष र चार सदस्य पुनः नियुक्त भएमा, त्यसपछि तीन सदस्यहरू उपस्थित हुनेछन्, अध्यक्ष र दुई एक पटकमा। यदि अध्यक्ष र चार सदस्य पुनः नियुक्त भएमा, अध्यक्ष र अन्य दुई सहित तीन सदस्य उपस्थित हुनेछन्। यदि अध्यक्ष र तीन सदस्य पुनः नियुक्त भएमा, दुई सदस्यहरू समावेश हुनेछन्, कम्तीमा एक सदस्यको साथ। चौथो परिदृश्यमा, संवैधानिक परिषदले बैठक बोलाउन सक्छ र यसको कुनै पनि सदस्यहरू त्यो पदमा सेवा गर्न उपलब्ध छन् कि छैनन् भनेर निर्धारण गर्न सक्छ, यदि प्रधानमन्त्री तिनीहरूमध्ये एक होइन भने पनि। यद्यपि, कांग्रेसका केही सदस्यहरूले सार्वजनिक रूपमा यसलाई स्वीकार नगरी यो सम्भावित दुरुपयोगको बारेमा चिन्ता व्यक्त गरेका छन्। संवैधानिक परिषदको अध्यक्ष र एक सदस्यले मात्र नियुक्तिका लागि सिफारिस गर्न सक्ने प्रावधान पनि राष्ट्रपति रामचन्द्र पौडेलले उठाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको सचिवालयका सदस्यहरूले संघीय संसदले पारित गरेको संवैधानिक परिषद विधेयक अब विधायी शाखामा रहेको बताएका छन्। संविधानको धारा 113 ले विधेयकहरूको प्रमाणीकरणको अनुमति दिन्छ। राष्ट्रपतिलाई 15 दिनभित्र प्रमाणीकरणका लागि पेश गरिएको विधेयक प्रमाणीकृत गरिनेछ र दुवै सदनलाई तुरुन्तै लिखित रूपमा सूचित गरिनेछ। राष्ट्रपतिले एउटा विधेयकलाई प्रतिनिधि सभामा प्रमाणीकरणका लागि पठाउन सक्दछन् यदि उनी विश्वास गर्छन् कि यो विचारका लागि पेश गरिएको छ। यदि त्यसो भए, राष्ट्रपतिले विधेयक पेश गरेको 15 दिनभित्र विधेयक पठाउनुपर्छ। संविधानको धारा 113(4) ले राष्ट्रपतिले विधेयक पेश गरेको 15 दिनभित्र संशोधन गरी पारित गरेको विधेयकलाई पुष्टि गर्नुपर्ने व्यवस्था गरेको छ। यो विधेयक 12 फेब्रुअरी 2017 मा प्रतिनिधि सभामा दर्ता भएको थियो। यो 18 सेप्टेम्बर 2008 मा राष्ट्रिय सभाबाट पारित भयो र त्यसपछि यो 30 जुन 2008 मा सिनेटद्वारा अनुमोदनको लागि घर फिर्ता पठाइएको थियो। दुवै सदनबाट पारित भएपछि सभामुख घिमिरेले 32 मतपत्र राष्ट्रपतिलाई प्रमाणीकरणका लागि पठाए। राष्ट्रपतिद्वारा प्रमाणित भएपछि विधेयक कानूनमा परिणत हुनेछ।
टेलिग्राम बन्द गर्ने रुसी दूतावासको निर्णय सरकारको इच्छासँग विपरीत पैसा धुने र अनलाइन धोखाधडीको आरोपका कारण सरकारद्वारा बन्द गरिएको सामाजिक सञ्जाल टेलिग्राम अझै पनि अद्यावधिक भइरहेको रुसी दूतावासले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको टेलिग्राम एप बन्द गर्ने निर्णयले दूतावासको टेलिफोन खातामा पहुँच समस्या निम्त्याउन सक्छ। दूतावासले आफ्ना प्रयोगकर्ताहरूसँग सञ्चार कायम राख्दैछ र वैकल्पिक च्यानलहरू मार्फत अपडेटहरू प्रदान गरिरहेको छ, उनीहरूको बयान अनुसार। दूतावासले यो विषयमा विचार गरिरहेको बतायो। टेलिग्राम एपलाई नेपाल दूरसञ्चार प्राधिकरणले 2 जुनमा ब्लक गर्न आदेश दिएको थियो र यो हाल नेपालमा उपलब्ध छैन। यसका अतिरिक्त काठमाडौँस्थित रुसी दूतावासले सामाजिक सञ्जाल बिकेलाई विकल्पको रूपमा प्रयोग गर्न सुझाव दिएको छ। बिके, जसलाई टेलिग्राम पनि भनिन्छ, को संस्थापक पावेल दुरोभ हुन्, जो रुसी उद्यमी हुन् जसले रुसको सबैभन्दा लोकप्रिय सामाजिक सञ्जाल साइटको स्थापना गरेका छन्। 2011-12 मा बिके अपरेसनको समयमा तत्कालीन सरकारसँग उनको असन्तुष्टि बढ्यो। राजनीतिक आन्दोलनको क्रममा सरकारले उनलाई विपक्षी नेताको पृष्ठ हटाउन बाध्य पारे, तर उनले अस्वीकार गरेपछि विवाद बढ्यो। टेलिग्रामको सुरुवातपछि उनलाई केही वर्षसम्म रुसमा प्रवेश गर्न प्रतिबन्ध लगाइएको थियो, तर रुसी सरकारले चरमपन्थी व्यवहारको अनुसन्धानमा सहयोग गरेपछि प्रतिबन्ध हटाइएको थियो। काठमाडौँस्थित दूतावासले टेलिग्राम निरन्तर अपडेट हुने र अब फेसबुक र इन्स्टाग्रामबाट अपडेट प्राप्त गर्न सकिने साथै बिकेबाट पनि प्राप्त गर्न सकिने घोषणा गरेको छ। नोभेम्बर 2022 मा बिकेसँग रुस र युक्रेनमा लाखौं प्रयोगकर्ताहरू थिए, यसलाई छैठौं सबैभन्दा लोकप्रिय वेबसाइट बनाउँदै, तर यो 201 2017 मा प्रतिबन्धित गरिएको थियो। प्रधानमन्त्री र मन्त्रिपरिषदमा रहेको मनी लाउन्डरिङ र आतंकवादी वित्तपोषण रोकथाम सम्बन्धी राष्ट्रिय समन्वय समितिले यसअघि टेलिग्राम बन्द गर्न पहल गरेको थियो। सन् 2018 को फेब्रुअरीमा नेपालको एफडब्लुएन सफ्टमा ह्याक गरेर सिटिजन्स बैंकको खाताबाट 3.5 करोड रुपैयाँ चोरी भएको टेलिग्रामसँग जोडिएको थियो। ह्याकरहरूले बेरोजगार युवाहरूलाई लालच दिन र नेटवर्कमा लागुऔषधको कारोबार गर्न टेलिपेथी प्रयोग गरेको आरोप लगाइएको छ। टेलिग्राम रुसी मूलको व्यक्तिद्वारा सञ्चालित छ।
टेलिग्रामका संस्थापक र सीईओ पावेल ड्युरोभलाई सन् 2018 को फेब्रुअरीमा फ्रान्समा लागुऔषधको तस्करी, धोखाधडी, बाल यौनको वितरण र टेलिग्राममा यस्ता व्यवहारका तस्बिरहरू अवैध रूपमा ट्रान्सफर गरेको आरोपमा पक्राउ गरिएको थियो। फ्रान्सले जमानत दिए पनि उनको गिरफ्तारीले एक नियमनको बारेमा विश्वव्यापी बहसलाई प्रज्वलित गर्यो, जसमध्ये केहीले भूराजनीतिक कारकहरूको अन्वेषण गरे जसले टेलिग्राम अपरेटरको गिरफ्तारी र प्रतिबन्धको कारण बनायो। टेलिग्रामको डार्क वेब शब्द सामाजिक सञ्जालको संस्थापकलाई गिरफ्तार गरेपछि वर्णन गर्न केहीले प्रयोग गरेका थिए। डार्क वेब एउटा भर्चुअल क्षेत्र हो जहाँ प्रवेश गर्न सफ्टवेयर चाहिन्छ। यसले अवैध उत्पादन र सेवाहरू बेच्छ र कुनै पनि प्रयोगकर्ताको गतिविधिको रेकर्ड छैन। यसलाई अनलाइन समुदायमा कालो तरङ्ग पनि भनिन्छ। यसको केही विशेषताहरू यस रूपमा जाँच गरिन्छ। टेलिग्रामले विश्वव्यापी प्रयोगकर्ता आधार 800 मिलियन भन्दा बढीको घमण्ड गर्दछ। रिपोर्टका अनुसार टेलिग्रामका विश्वभरि 800 मिलियन भन्दा बढी प्रयोगकर्ताहरू छन्। यसको अन्तदेखि अन्त एन्क्रिप्सन क्षमताहरू, आत्मविनाशकारी सन्देशहरू र अनलाइन गोपनीयताको उच्च स्तर यसको लोकप्रियतामा द्रुत वृद्धिको कारण थिए। टेलिग्रामले कम्पनीको सर्भरहरू रुसमा नभएको र यसको मुख्यालय दुबईमा रहेको जनाएको छ। टेलिग्रामका समर्थकहरूले यो हालैको समयमा युद्ध, प्रदर्शन र सूचनाको सेन्सरसिप विरुद्धको आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेको दावी गर्छन्। तिनीहरूले यो रुसी आन्दोलन, युक्रेन-रुस युद्ध र अन्य सम्बन्धित विषयहरूको बारेमा जानकारी प्रसारण गर्न इन्स्ट्रुमेन्टल थियो भन्ने पुष्टि। गोरेटाको निर्माण सबलबाट ढुङ्गाहरू फालेपछि गरियो। नेपाल भारत सीमामा रहेको महाकाली नदीको किनारमा रहेको ब्यास गाउँका युवाहरूले ढुङ्गा तोडेर हिँड्नका लागि बाटो बनाएका छन्। यस परियोजनामा ब्यास 2 का युवा जनक सिंह धामी अग्रणी छन्। गाउँलेहरूले भारतको बाटो हिँड्नुपर्ने र भारतीय प्रहरीको अनुमति लिनुपर्ने बाध्यताका कारण यो जोखिम उठाएर स्थितिलाई अन्त्य गर्न आवश्यक थियो। सडकले देशको भूगोल र दुई वडालाई जोड्छ र सडकमा खतरनाक काम गर्ने कामदारलाई दैनिक 1000 देखि 1500 रुपैयाँसम्म दिइन्छ। ब्यासको दुई वडालाई जोड्ने परम्परागत घोडाको बाटो बन्द गरियो र यातायात रोकियो। भारतले निर्माण गरिरहेको सडकका कारण महाबली नदीको सडक पनि बन्द गरियो। सन् 2017 मा सुदूरपश्चिम क्षेत्र सरकारले नेपाली सेनाको सहयोगमा 450 मिटर लामो घोडा मार्ग खोलेको थियो, तर एक वर्षसम्म निरन्तर सञ्चालन हुन सकेन। गाउँका 43 युवाहरूसँग मिलेर देशको सबैभन्दा चुनौतीपूर्ण भौगोलिक क्षेत्रमा यात्रा गरेका धामीले जन र मातृभूमिप्रतिको उनीहरूको प्रेम अरू कुनैभन्दा बलियो रहेको बताए। उज्जवल सिंह मेहताले पहाडमा चढ्न नसके पनि घोडाको बाटोमा काम गर्दा, डुडीमा काम गर्दा अप्ठ्यारो महसुस नगरेको बताएका छन्। उनले एकातिर ढलान भएको ढुङ्गा पनि भएको हुन सक्छ, तर खाली टाउकोले महाकाली नदीमा हेर्दा बितेको समय सम्झँदा अझै पनि दिमागमा झिन्डा लागेको थियो। भारतीय सडक 3 दशकदेखि मानिसहरूका लागि दुर्गम छ र तिनीहरूले यसलाई प्रयोग गरेर दार्चुला गाउँहरू जस्तै दाङ्गु र टिङ्कर पुग्न बाध्य भएका छन्। एक कडा चट्टान डोरीको प्रयोग गरेर निशान नामको परम्परागत सडक बनाइएको थियो, जुन अब होरेटो रोड मार्फत ब्यासको वार्ड नम्बर 2 मा ढुङ्गी डिलिडी गाउँसँग जोडिएको छ। यो सडकको निर्माण मिसन बेउहरी जेबी निर्माण कम्पनीले गरेको थियो, जसको कुल लागत 6,990 रुपैयाँ थियो र असार मसान्त यति प्रतिशत कामको लागि यो एक मात्र ठेकेदार थिए। निर्माण कार्य अझै पूरा हुन बाँकी रहेकोले निर्माण कार्य 15 मे सम्मका लागि स्थगित गरिएको छ। उनले गाउँको माथिल्लो भागमा अझै पनि काम भइरहेको र गाउँलेहरूलाई हिँड्नका लागि सडक निर्माण भइरहेको उल्लेख गरे। गाउँका इन्जिनियर जगत सिंह दाडालले बताए अनुसार सडकको अनुमानित लागत 4,13,33,201 रुपैयाँ रहेको छ। कम्पनीले सडकको नेटवर्क निर्माण र मर्मत गरेको छ, जुन 20 किलोमिटरमा फैलिएको छ र यसमा टोबाको मापा घटीबागर बेली डोखे पोला वार्ड नं 2 र 1 को ब्यासमा सडकहरू समावेश छन्। फलस्वरूप गोरेटो सडक निर्माणको लागि प्रयोग भइरहेको छ, जसमा 650 घन 650 एमफीको निर्माण गरिएको छ। 377 मिमीमा सुक्खा पर्खाल र 72 एमएममा पत्थरको पर्खाल, 100 मेट्रिक टन कंक्रिट र 20 किलोमिटर 85 मिटर आरसीसी। उनले भने, दोपाखे अपिचोला र कुन्तियासाउमा 6 मिटरको पुल निर्माण सम्पन्न भएको छ।
एनसेल निरन्तर नवीकरण हुँदैछ, जसले विद्यार्थीहरूलाई फेसबुक, टिकटक। एनसेलले काठमाडौँको आठ टाउनमा विद्यार्थीहरूको लागि अल्ब अन रिन्युअल प्लान ल्याएको छ। एनसेलले घोषणा गरेको छ कि स्टार्टर प्लान प्रस्ताव, जुन माध्यमिक शिक्षा परीक्षा एसईई 2018 मा सहभागी सबै विद्यार्थीहरूको लागि खुला छ, तिनीहरूलाई सस्तो मनोरञ्जन र दूरसञ्चार सेवाहरू प्रदान गर्नेछ। प्रति महिना 399 रुपैयाँ प्लस करमा मूल्य निर्धारण गरिएको यो योजनाले फेसबुक, टिकटक, युट्युब, लायन्सगेट प्लेमा प्रिमियम सामग्री, रातको डाटा र अन्य सेवाहरूमा असीमित पहुँच प्रदान गर्दछ। 399 रुपैयाँको 30 दिनको निशुल्क नवीकरण प्याकेजले विद्यार्थीहरूलाई नेपालभरबाट 39 एसएमएस र डाटा प्रदान गर्दछ। यदि विद्यार्थीले नवीकरणीय सेवाका लागि 599 रुपैयाँ तिर्ने हो भने उसले नेपाल टकटाइम 59 प्रतिशतको सबै मिनेट, 20 जीबी डाटा र 59 एसएमएस सेवा प्राप्त गर्नेछ। एनसेलका अनुसार विद्यार्थीहरूले कुनै पनि एनसेल केन्द्र वा अधिकृत विक्रेताबाट आफ्नो पासपोर्ट आकारको फोटो, विद्यार्थी आइडी र आफ्ना आमाबाबुको नागरिकताको प्रतिलिपि प्रदान गरेर सिम वा ई-सिम प्राप्त गर्न सक्छन्। एनसेलले भने कि कम्पनीले विद्यार्थीहरूलाई कम लागतका सेवाहरू र मनोरञ्जन विकल्पहरू प्रदान गर्न खुसी छ। यो विश्वास गरिन्छ कि अल्ब अन रिन्युअल स्टार्टर प्लानले विद्यार्थीहरूलाई आफ्नो मोबाइल फोनबाट डिजिटल यात्रा सुरु गर्न मद्दत गर्दछ, जसले गर्दा उनीहरू आफ्ना साथीहरू र परिवारसँग जोडिएको रहन सक्छन्।